नमस्कार नमस्कार नमस्कार। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म आइसकेकी छु सविता आचार्य। पक्कै पनि साथीहरू सेयर र कपी लिङ्क गरेर भने सम्पूर्ण साथीहरू, सम्पूर्ण मित्रहरू, सम्पूर्ण आफन्तजनहरू सामु पुर्याइदिनुहुन्छ भन्ने पूर्ण रूपमा आशा राख्दछु। हेरेर साथ, सेयर, सपोर्ट, कमेन्ट्स सम्पूर्ण गर्न सक्नुहुनेछ। धेरैभन्दा धेरै विदेशबाट मलाई प्राय हेर्ने गर्नुहुन्छ र मेरा अन्तर्वार्ताहरू मन पराएर एकदमै इच्छा राखेर विदेशबाट बाहिरबाट असाध्यै धेरै फोनहरू आइरहेकै हुन्छ। अब यो विषयमा त मैले धेरै बोलिराख्न जरुरी पनि छैन साथीहरू, मेरो परिचय दिइराख्न जरुरी पनि देख्दिनँ म, र कुनै जरुर छैन कि प्रचार गरेर बसिराख्नुपर्ने जरुर मैले देख्दिनँ। यो सम्पूर्णले मेरा कुरा सुनेर साथ दिनुहोला। र आज चाहिँ विशेष म आज सामान्य सानो भिडियो यस्तो टिप्स लिएर आएको छु कि तपाईँको घरमा एकदमै अलक्षिणा लागिरहेछ, हाँडाभाँडा फुटिरहन्छन्, सम्पत्ति टुटिरहन्छ, गइरहन्छ, घर झगडा हुन्छ, कलह भने के कारण हो त भन्ने विषयमा धेरैजनाले प्रश्न गर्नुभएको हुनाले म यही लिएर आएकी छु। सदा चाहिँ सुनेर साथ दिन भने नबिर्सिनु होला। म अलिकति बिरामी भएको कारणले धेरै मान्छेहरूसँग भेटघाट नगरे पनि टेलिफोनबाट भए पनि साथ सपोर्ट चाहिँ दिइरहेकै छु र बाहिरबाट हेराउनको लागि भेटी पठाएर टाइम लिएर हेराउन पाइन्छ। बाहिर नेपालकै विभिन्न जिल्लाबाट पनि त्यसै गर्न सक्नुहुनेछ। सबैको पेसाको कदर गरिदिनु होला। कोही कसैले त्यत्तिकै फ्रीमा कोही पनि बोल्नलाई पैसा लाग्दैन, आफ्नो काम गराउनु पर्छ भने सबैको लाग्छ। हेर्नु, फोगटिया खर्च गरेर जाँड पानी खाने, माछा मासु भोजन गर्ने होइन, अब भनौँ न दुनियाँभरिका चिजहरू नखाने चिजहरू खाएर रमाइलो गर्नुहुन्छ, त्यो तपाईँको कुरा हो। तर एउटा हेराउनु पर्यो भने नाना भाँतीका कुराहरू लिएर मारपिटै गर्न खोज्नुहुन्छ, त्यो तपाईँले भन्नुभएकै छ, जानकारी दिनुभएकै छ। फोन गर्न साथ सरक्कै सविता आचार्यले तपाईँलाई भविष्यवाणी गरिदिइहाल्ने होइन, पाए हुन्थ्यो भन्नु चाहनुहुन्छ, तर कृपया त्यो सोच तपाईँको एकदमै नराम्रो सोच हो, त्यो कुरालाई पनि मध्यनजर गरिदिनु होला। र कतिपय दाजुभाइ दिदीबहिनीहरू बुवा आमाहरू हेरेर साथ दिनुभएको छ, सम्पूर्णले सेयर गरिदिनु होला। र तपाईँको घरमा जस्तो तपाईँकी आमा, तपाईँकी हजुरआमा, तपाईँकी श्रीमती, तपाईँकी बहिनी जोसुकै होस् अथवा अङ्कल, बुवा, काका, भाइ होइन, हस्बेन्ड एकदमै रिसाउने बानी छ, एकदमै कडा उग्र स्वर बोल्ने छ, घरमा तहल्कै मचाउनुहुन्छ भने तपाईँको घरमा विभिन्न खालका दरिद्रताहरू भित्रिन सक्छन्। तपाईँको घरमा शान्ति होइन, शान्ति बढेर जानेछ। तपाईँको घरमा आर्थिक लाभ हुनुपर्ने हानि नोक्सानतिर तपाईँ जानुहुनेछ। यो कुरालाई पनि ध्यान केन्द्रित गराउन म चाहन्छु। र कतिपय दाजुभाइ दिदीबहिनीहरू बुवा आमाहरू हेरेर बस्नुभएको छ, साथ सपोर्ट गर्नुभएको छ, कतिलाई त थाहा पनि छ, घन्टी बजाउँदैमा होइन, मन्दिर जाइँदैमा सबै भक्ति मिल्छ भन्ने हुँदैन, तर राम्रो गराउनको लागि घरैदेखि सिक्दै तपाईँले आउनुपर्ने जरुरी छ। र हामीले पहिला रोग नलाग्दै हामीले फलो गर्ने हो, लागिसकेपछि हस्पिटल गएर गुरु माता पिताकोमा गएर चाहिँ काम चाहिँ छैन। र कसैले काम छ मैले फुकिदिन्छु, म निको बनाइदिन्छु भन्छ भने त्यो ढोङ्गी हो। कसैले फुकेर होइन धामी झाँक्री बसेर निको हुने भन्ने चाहिँ म विश्वास गर्दिनँ। आजसम्म कसैको भएको छैन। त्यो एकैछिनको मनोशान्ति, पोजिटिभ भाइब्रेसन, 2-4 दिनलाई हल्का टिप्स मात्रै हो, अरू केही पनि होइन। र भविष्यवाणी गराउने जस्तो ज्योतिष पण्डितहरूको भागवतहरू सुन्न सक्नुहुनेछ, कथाहरू विभिन्न गुरुजीहरू हुनुहुन्छ। र ज्योतिषमा ज्योतिष भनेको सबभन्दा ठुलो एउटा विद्या ज्योतिष, ज्योतिषशास्त्र अध्ययन गरेर चिना जन्मकुण्डली राम्रोसँग मिलेको भएको खण्डमा तपाईँले त्योबाट आफ्नो भविष्यवाणीहरू जानकारी लिन सक्नुहुन्छ। एकुरेट टाइम हुन पर्यो, डेट मिल्न पर्यो, पला घडी समय सबै मिल्न पर्यो। र मसँग आउँदा मलाई चिना चाहिँदैन, तपाईँको जन्मकुण्डली चाहिएन, तपाईँको अनुहार हेरेर तपाईँलाई प्रत्यक्ष भेटेरै तपाईँको बारेमा जानकारी दिन सकिन्छ। र आजसम्म 20, 22, 25 वर्षदेखि निरन्तर यही सेवामा म व्यस्त नै छु, निरन्तर गइरहेकै छु, मैले कसैको केही बिगारेको छैन। र एकजनाले भेटिराख्छ 500 या 1000 अथवा 1500 नै राख्यो भने पनि 15-20 जना हुँदा 100 रुपियाँ पनि पर्दैन, 25-30 रुपियाँ पनि पर्दैन। अरे बाबा 25-30 रुपियाँ, 100 रुपियाँ अहिलेको जमानामा 500 रुपियाँ मान्छेले एउटा भविष्यवाणी कसैले काहीँ पनि गएर हेर्दैन, तर मेरो लागि मान्छेले ऊ परबाट सुन्दा ए भेटी लाग्छ, बाहिरबाट त लागिगयो नि त, $100 लाग्ला, $200 लाग्दा परिवार हेराउन पाइयो, फेरि पैसा पठाउनु पर्दैन भनिराखेकै छु नि। कसैले मनपर्छ $200 पठाउनुहुन्छ, कसैले $300 पठाउनुहुन्छ, कसैले $100 पठाउँछु है भन्नुहुन्छ। आज बिहान एकजना अमेरिकाबाट एकजना महिला राई थरको एकजना केटीले मलाई म्यासेज गर्यो। उसको म्यासेजमै नकारात्मक एनर्जी आएको थियो। उसले भन्यो मेरो छोराको हेराउनु छ, एकदमै गाह्रो भएको छ। मैले भने भेटी पठाउनु, रुल्स एन्ड टाइम अनुसार गर्नु होला, पहिला फोन गर्नुहोस् अनि बुझ्नुहोस् कति नि भन्यो। मैले यति भने सरकै ब्लक गर्यो। मान्छे थरी थरीका हुन्छन्, त्यो दुःख त्यो पीडा त्यो समस्या मैले भोग्ने होइन, मैले त सल्लाह दिने हो। मैले हेर्नु नसकेर ल है तपाईँको पैसा मैले फिर्ता भनेर अस्ति एकजनालाई फिर्ता पनि दिनु परेको छ अमेरिकामा। भनेपछि यस्ता मान्छेहरू धेरै नकारात्मक भएका मान्छेहरू, दिमाग डिप्रेसन भएर आत्तिएकाहरू, कोही सम्पत्तिले मातिएकाहरूसँग मेरो कुराकानी हुन्छ र पैसा ठुलो होइन, पैसाले केही गर्दैन, त्यो पैसाले पोल्छ। मलाई कसैको खानु एक रुपियाँ छैन, मैले तेरो काम गरिदिन्छु, तँलाई राम्रो गराइदिन्छु, आइज यति पैसाले भनेको काहीँ रेकर्ड थाहा पाउनु भएको छ? मेरो भेटी चार्ज यति हो, आए आउनुहोस् नआए नआउनुहोस्। म त सिधै भन्ने हो। म आज पनि त्यही, हिजो पनि त्यही र भोलि पनि त्यही। मेरो पेसा, मैले जिन्दगी नै ज्यान जीवन नै यसैमा बलिदान दिएको छु, त्याग तपस्या गरेको छु भने मेरो पेसा यही हो नि। मलाई कसैले ल्याएर पालिदिँदैन नि, कसैले ल्याएर मलाई पैसा दिने होइन नि, हो कि होइन भन्नु न? मलाई कसैले ल्याएर दिने त होइन। त्यस कारणले गर्दाखेरि म कसैको मैले मागेर खाएको छैन, कसैको मैले लुटेको छैन। मैले भनेको छु तपाईँलाई मन पर्यो, चित्त बुझ्यो, तपाईँ मलाई हेराउनु भएन, त्यही होइन, हेराउनुहुन्छ होइन, त्यही होइन त। अनि आफ्नो प्राइभेट काम नभ्याएर कसैका लागि घन्टौँ कुरेर कसैको फोनमा बोलिराख्दा, एउटै मान्छे पटक पटक फोनमा बोल्दा कति गाह्रो हुन्छ, कति समस्या हुन्छ, कति गाह्रा अप्ठ्याराहरू आइलाग्छन्। कहिले महिनावारी भएको हुन्छ, कहिले घाँटी दुखेको हुन्छ, कहिले पेट दुखेको हुन्छ, कहिले चिसोले सताइरहेको हुन्छ। तपाईँहरूले सोचे जस्तो जिन्दगी चाहिँ पक्कै छैन। कहिले के भाँडा माझ्नुपर्ने समय हुन्छ, कहिले टोइलेटमा होइन्छ, कहिले कपडा धुँदै गरेको हुन्छ, ननस्टप फोनैमा उठाउने टाइम पनि त हुँदैन नि। कहिले साथीभाइहरूले फोन गरेका हुन्छन्, कहिले कसले फोन गरेका हुन्छन्। ती समस्या आफ्ना आफ्ना हुन्, हेर्नुहोस् होइन। तपाईँको घरमा पनि यही समस्या छ, मलाई मेरो जस्तै र मेरो जस्तै र तपाईँको मेरो पनि एउटै नै हो। हामी एउटा महिला दिदीबहिनी होइन, कहिले महिनावारी हुन्छ, 5-7 दिन मेरो त्यता लस्ट हुन्छ, त्यसको कमजोरीले अर्को 5-7 दिन 14-15 दिन मेरो त्यता लस्ट हुन्छ। म सधैँ त्यस्तो बिजी भ्याउँदिनँ, बढी चाहिँ म फेसबुकबाट हेर्ने गर्छु होइन, टेलिफोनबाट। मैले भनिसकेँ फ्रीमा कसैले मिल्दैन, कसैलाई काम छैन। मैले गरेँ, धेरै गरेँ, धेरैको उद्धार गरेँ। पहिला भेटी, पहिला यसो अरे, पहिला हेरिदिनु अरे अनि भेटी पठाउने अरे, त्यस्ता मान्छे पनि मैले देखेको छु। म बडो अचम्ममा परेँ, पहिला हेरिदिने अनि भेटी त्यसले ब्लक गरेर जान्छ। त्यस्तो मैले धेरै भोगिसकेको छु, धेरै पीडा भोगिसकेको छु। म कसैको त्यो ठेका लिएको होइन, म कुनै सरकारी कोटा होइन, म कुनै खबरदार गरेर एउटा प्रवचन भन्नेहरूले त चाहिँ शुक्र अस्त शुक्र अस्त विभिन्न खालका गरुणहरू लागेका बेलामा अथवा भन्नु नमिल्ने बेलामा भनेर लाखौँ यति यति दान गर्नु, फलानाले गर्यो चन्दा भनिरहेको हुन्छ, आश्रम बनाउने भन्छ। कता कता आश्रम बन्यो त देख्नु भएको होला नि, लाखौँ मान्छे भेला पारेर बीसौँ हजार एउटा मान्छेले पचासौँ हजार, पचासौँ लाख, लाखौँभन्दा माथि दान गरेको पनि देख्नुभयो नि होइन। त्यत्रो पैसा कहाँ जान्छ भन्दा आफै भुँडी भर्ने होइन र। कहाँ चाहिँ धर्मको बारेमा तिनले बोले, कहाँ देशको बारेमा बोले तिनले, कहाँ राज्यको लागि बोले। मिठो बोल्दैमा दुई चारवटा श्रीमान छोडेर मिठो बोल्दैमा, राम्रो भएर मेकअप गर्दैमा माता भनिदिने, गुरु भनिदिने, ए फलानु फलानु सखी दासी फलानु विभिन्न देखिएको त कतिजना यहाँ मेरोमा दासी लेखेर आउने। दासी किन? मलाई दासीको अर्थ बुझाइदिनु कठैभरि। श्रीमानले तनाव दिएको अरे, घरमा पनि दास हुनुभयो अरे, भगवानको दासी बने भन्नुहुन्छ। अब मैले काहीँ सविता आचार्य दासी काहीँ सुन्नु भएको छ? सविताले काहीँ पुराण, म पनि वेद पुराणहरू मैले पनि पढेको छु थोडा थोडा, मलाई पनि आउँछ अलिअलि। मेरा पनि फ्यान भक्त ल सविता आचार्य आउँदै हो भनेपछि को आउँदैनन् होला र, होइन र? तर सजिलो छैन नि ब्यासमा बस्नलाई। त्यस्तो ठुलो इस्यु, धर्मको नाम एउटा अफिम भइरहेको अवस्था छ, धार्मिक लुटतन्त्र चलिरहेको अवस्था छ। यहाँ प्राइभेट मान्छेलाई चित्त बुझाउँदा तपाईँको परिवारको हेर्दा 100 रुपियाँ पनि पर्दैन होला, 50 रुपियाँ पनि पर्दैन होला। मलाई कति गाली गरेको छ, 15 देखि 20 जना त नर्मली परिवार छन्, ल 5-7 जना त छन् भने 200 रुपियाँ गोटा पनि परेन नि त होइन। चार्जै कसैले राख्थ्यो भने, तर सबैले राख्दैन नि। भन्ने पनि एउटा सीमा हुन्छ नि, हेप्ने पनि एउटा सीमा हुन्छ नि।
हैन? एकजना बराबर 1000 रुपियाँ गरेको भए मान्छेले एउटा चिना बराबर 5000 गर्छ। मेरो त परिवारको हेरिदिएको छु मैले, 5000 को त कुरा छुट्टै छ। बाहिरबाट त पठाउनु पर्छ, त्यत्तिकै कसले पनि काम गर्दैन। उहाँ प्लेन चढेर आउँदा 2-4 लाख खर्च हुँदैन, उहाँले काम छोड्नु पर्यो। घरमा बसी बसी मैले उहाँलाई रात दिन नभनी खटेर टाइम दिँदा पनि एउटा ओहो भन्नुको उता छैन, हेरिसकेपछि पैसा फिर्ता माग्ने पनि देखियो, बुझ्नुभयो? ट्रम्पले त्यहाँबाट त्यहाँका पिआर नभएका, सिटिजन नभएकालाई फर्काउने भन्ने खालको आदेशपछि मेरो पैसा फिर्ता दिनु भन्ने एकजना महिला पनि भेटेँ मैले दिन्छु नै भनेको थिएँ, उसले पनि त्यही बोल्यो। त्यो पहिलो रेकर्ड हो। कतिजना त नहेरेर हजुर है तपाईँको मैले सकिनँ, सरी मलाई सपना राम्रो आएन, म हेर्दिनँ भने, मैले पैसा ठुलो होइन नि त। अनि त्यहाँनिर कति गाली गर्नुभएको छ हाम्रा, मैले देशको बारेमा राज्यको बारेमा बोल्दा मलाई कति खेदो खन्नु भएको छ। मैले देखेको कुरा भन्दा हो त तपाईँको रवि भगवान हो भनेको छु र 2-4 वर्ष मुद्दा लड्नै लाग्छ, अन्तिममा जेलको सजाय भनेर आउला, अनि जेल कति वर्ष, अनि राजनीति गइहाल्यो, पासपोर्ट काण्ड जिउँदैछ, मैले कसैले नबोल्दा आवाज बोलेको हो, अब उनका दिन गए फर्किँदैनन्, के रहेछ भनेर हेराउन आउनुको अर्थ त छैन। मेरो फोटो राखेर मेरो बदनाम बनाएर होइन, मेरो दुब्लो फोटो अथवा त्यस्तै खालको फोटोलाई बदनाम चरित्र हत्या गरेर भन्दै नभनेको कुरा यो भविष्यवाणी गर्यो, हाहा गर्दै एउटा महिला देखिहाल्नुभयो। अर्काको चरित्र हत्या गर्दाखेरि नि त्यो आकाशतिर फर्किँदा थोक्दा मुख आफैतिर पर्छ, एक दिन आफ्नो पनि बदनाम हुन्छ भनेर हेर्न पर्छ, बुझ्नुभयो? र जसको चरित्र छैन उसले अर्कालाई चाहिँ दागै लगाइरहन्छ सधैँभरि। एउटा मैले भविष्यवाणी गरेको कसैको खेदो पानी त्यस्तो केही होइन, मलाई आउँदैन, प्रगति गरून् न तिनी मिडियामा गर्दा मैले के बोलेको थिएँ र होइन, यिनलाई मिडिया मात्रै ठिक छ है, राजनीतिको हल्ला सुन्दैछु ठिक छैन भनेर त 2076 सालमा भनेको थिएँ नि। मिडिया पनि त अब अरूले ठिक पारेको स्ट्यान्ड चर्चा यसो स्क्रिप्ट तयार पारेको बोल्ने न हो। त्यसले गर्दाखेरि मैले देखेका, जानेका, भए गरेका समाजका विस्तृत विवरण मैले भविष्यवाणी गर्दाखेरि तपाईँलाई एकदम गाह्रो होइन, तपाईँलाई एकदम नराम्रो भने जस्तो तपाईँलाई फिल भयो होला। अरू म केही पनि भन्दिनँ र अहिले स्वस्थानी माताले सबैको कल्याण गर्नुहोस्। म अरू कुरा पनि भिडियो बनाउने नै छु। अघि नै मैले भने महिलाले अथवा पुरुष अथवा घरका सदस्य घरमा चिच्याहट, कोलाहल, साह्रो बोली, डरलाग्दो शब्द बोलेको छ भने त्यसका श्रीमानको छिटै मृत्यु अथवा त्यो घरमा एउटा न एउटा हानि हुन्छ, अथवा छोराले पाल्दैन या छोरा बुहारी टाढा भए अथवा बुढालाई नयाँ रोग लाग्यो। यस्तो मैले आँखैले देखेका, मसँग भेटघाट भएका, मेरो सम्पर्कमा भएका मान्छेको बोली मैले त्यस्तै देखेको छु। त्यो घरमा कति चिच्याएको, कति बोलेको होइन, श्रीमानलाई, बच्चाहरूलाई या अरूसँगै पनि त्यस्ता मान्छेको जीवन आज सुन्दर होला, एकछिन हाँसो होला, भोलि रोदनमा मिश्रित भएर जान्छ। त्यसैले ख्याल गर्नुहोला, घरमा विचार गर्नुहोला। काल हल्ला गर्दै आउँदैन। तपाईँकै बानी बेहोराले, तपाईँको भावनात्मक विचारले त्यो घटना घरमा हुन्छ। जो रिसाउँछ, जो कहिल्यै जाँड नखाने मान्छे जाँड खान थाल्यो, जो तपाईँको कहिल्यै नरिसाउने रिसाउन थाल्यो, जो घरमा बस्दै बस्दैन, साँझ परेपछि निस्किन्छ, बिहानै पनि जान्छ, घरमा झर्को फर्को गर्छन्, त्यसका घरमा दशा लाग्यो, दशाले भेटायो भन्दा हुन्छ, फरक पर्दैन। हस् त, कस्तो लाग्यो सुनेर साथ दिनुभयो। राजनीतिक भविष्यवाणी सहित भिडियो बनाएर आउने नै छु। हस् त, नमस्ते।